भाषा र कोरिया खानाको बारेमा चाहिँ कतिको चाहिँ दुःख पाइयो त?
ओहो, त्यति त्यो दुःख सम्झिने हो भने त हामी त अब बाहिर बसेर रोयो भने सबैले जिस्काउने होइन, जिस्काउने। हामी त साथीहरू थियौँ, हामी एक दुईजना थियौँ, भित्र बसेर हामी रुन्थ्यौँ क्या। अब खाना अब काम गऱ्यो गऱ्यो गऱ्यो, अनि त्यसपछि खाना देख्नलाई चाहिँ राम्रो मिठो हुने भएको जस्तो हुने क्या। अब जस्तै त्यो थाक्पिर थाङहरू यस्तोहरू, अनि त्यसपछि त्यो अरू एकदम खाउँ जस्तो लाग्ने, खाएपछि गुलियो भएपछि त्यो अर्कै स्वाद लाग्ने क्या।
नुने नुल्यो गुलियो गुलियो है।
अनि त्यसपछि त्यो थेन्चाङ पकाएको बेला त बमेटे आउला जस्तो हुने,
प्रायः सबैलाई त्यो भन्छ थेन्जाङ चाहिँ अब।
मोजा गनाएको जस्तो गनाएर त्यो, अनि बमेटे आएको जस्तो हुने, अनि खाना लाएर रुने के केटाहरू, आँखाबाट तप तप आँसु जाने, त्यस्तो हुने भयो क्या। अनि भाषा अब त्यति नजाने नि। अब फेरि कोरियनहरूको के रहेछ भने उनीहरूको एकैछिनमा चाहिँ रिसायो भने एकैछिनमा चाहिँ खुसी हुने क्या। अब हामीले चाहिँ केही काम गरेर बिगाऱ्यो भने अब हामीलाई उनीहरूले चाहिँ जिस्केर चाहिँ लात्ता उचालेर चाहिँ प्लाट पछाडि हान्दो रहेछ होइन। अनि हामी चाहिँ अब लात्ताले हान्यो मलाई भने त्यसलाई ठुलो लिने क्या, उसलाई चाहिँ ठुलो इस्यु लिने, माया गरेर गरेछ, अनि त्यस्तो गरेको हुने छ।
इस्यु बनाउने, उनीहरूलाई माया गरेर जिस्काएको हुन्छ होइन, छाङनाङ गरेको हुन्छ है धेरै।
अनि हामी चाहिँ ल हामीलाई त यस्तो लात्ताले हाने यार, अहिलेसम्म मलाई घरमा चाहिँ कसैको केही पनि नखाएको, यहाँ त भोटेले लात्ताले हान्यो भने कि, अनि त्यस्तो फिलिङ्स हुने क्या। अनि मान्छे एकदम भएपछि पछि पछि भएपछि थाहा पाइसकेपछि पो ओहो यो त एकदम जिस्केको रहेछ, माया गरेको रहेछ भन्ने कुरा थाहा पायो कि त्यति बेला चाहिँ।
मायाले त्यो कल्चर हो अब, त्यही नै कल्चर मुना भनेको होइन।
खानाको लागि चाहिँ पछि पछि बिस्तारै बानी बस्दै गएपछि त्यही धेन्जाङ फेरि अहिले एकदम मिठो लाग्न थालिसक्यो।
जस अहिले 한식 중에서 제일 좋아하는 음식이 있어요? अहिले कोरियन खाना मध्येमा एकदम मनपर्ने खाना के छ अहिले?
कोरियन खाना मध्येमा अहिले त त्यही धेन्जाङै लाग्छ मलाई त्यसमा।
अहिले अब है त्यो खिनिमा अब तपाईँले त्यति खानु भएन, हामी पूर्वमा चाहिँ फेरि अब खिनिमाको तरकारी धेरै खान्छ क्या हामीले होइन।
हजुर
खिनिमा अब त्यस्तो अब गन्ध चाहिँ आउँदैन, तर बास्ना चाहिँ सेमै हो होइन। हामी चाहिँ बाल्यकालदेखि त खिनिमा खाएको हुँदाखेरि चाहिँ मलाई त खिनिमा चाहिँ त्यस्तो लाग्यो, तर कोरियाको सेन्ट चाहिँ फेरि अलिक फरक भएर मलाई पनि सुरुमा चाहिँ अप्ठ्यारो लाग्यो। तर सबभन्दा स्वास्थ्यलाई फेरि खिनिमा त्यही थेन्जाङै हो फेरि सबभन्दा राम्रो के।
हजुर हजुर हजुर